जेन्जी आन्दोलनमा कुन कुन नेताको घर जले, कुन नेताको घरमा के भेटियो? दर्शकबिन, गत भाद्र 23 र 24 गते काठमाडौँमा भएको जेन्जीहरूको विशाल आन्दोलनपछि आक्रोशित बनेको भिडले नेताहरूको घर त जलायो नै, यसका अलावा देशका महत्त्वपूर्ण सार्वजनिक संरचना तथा प्रमुख तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबै जलाइदिएको थियो। आक्रोशित बनेको भिडले पूर्व प्रधानमन्त्रीदेखि दोस्रो तहका नेताहरूसम्मको घर जलाएको छ। आउनुहोस् हेरौँ जेन्जी पुस्ताको आन्दोलनको आवरणमा पार्टीका कार्यकर्ताले कुन कुन नेताको घर जलाए। नम्बर 1, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुर, बालकोट र झापामा रहेको दुई तले घर जेन्जी पुस्ताको आन्दोलनको आवरणमा विभिन्न पार्टीका कार्यकर्ताहरूले आगो लगाएर ध्वस्त बनाएका छन्।
दर्शकवृन्द, हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आइपुगेको छौँ। यहाँनिर जेन्जी समूहको ग्रुपले यहाँ आगजनी गरेको थियो र यहाँको अपडेट लिनको लागि अहिले हामी आएका छौँ। यहाँनिर चाहिँ धेरै नै आगजनी भइसकिसकेपछि चोरी भएको कारणले गर्दा स्थानीय यहाँ क्लबहरूले चाहिँ ताला लगाइदिनु भएको रहेछ होइन।
नम्बर 2, शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको काठमाडौँको बुढा नीलकण्ठमा रहेको तीन तले घरमा आगो लाग्दा पूर्ण क्षति भएको छ। उक्त घरमा करोडौं रकम रहेको पनि विभिन्न रिपोर्टहरू आएका छन्।
त्यसपछि यो चाहिँ मुख्य घर भयो देउबाको, देउबा आर्जु राणाको। त्यतिकै कुटाइ खाएकै होइन रहेछ क्या, यो घरभरि पैसा रहेछ। अनि कहाँ रहेछ पैसा? त्यहाँ थियो पैसा।
ब्ल्याक मनी हिरा खोज्दैछ यहाँ अहिले। यसै बनाहरू
र्याक होला क्या पुरा
अर्को यहाँभित्र कहाँ छ नि आउने यहाँ भाइ?
पैसा जलेर खरानी भएको छ, त्यसमा पनि खरानी भन्दा धेरै चाहिँ पैसाको टुक्राहरू छन् क्या। भनेपछि कति पैसा हो यो? पुरै घरभरि पैसा रहेछ। तल्लो फ्ल्याटमा चाहिँ यिनीहरू बस्ने अथवा मिटिङ फिटिङ गर्ने होइन, अब कङ्ग्रेसको मिटिङ हुने, कहिले कहिले अरू सत्तारूढ दलकै मिटिङ गेस्टहरू राख्ने रहेछ, किचन पनि तलै रहेछ। त्यसपछि यो माथिल्लो यो जति पनि कोठाहरू छन्, 8-10 वटा कोठाहरू होलान्, यो भरि पैसा, पुरै पैसा। नेपालको कुल बजेटै यही रहेछ क्या, ल कुल बजेटै यही रहेछ।
शेरबहादुर देउबाको हिरा खाने हो है, शेरबहादुर देउबाको हिरा खाने हो। यहाँबाट यहाँ आउनु आउनु आउनु, हिरा खाने हो है, हिरा खाने।
नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड। खुमलटारमा रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घर पनि जेन्जी पुस्ताले गरेको आन्दोलनमा जेन्जी पुस्ताको आवरणमा विभिन्न पार्टीका कार्यकर्ताहरूले आगो लगाइदिएका थिए। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले प्रचण्डको घरमा आगो लगाएको बुझिएको छ। नम्बर 4, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। काङ्ग्रेस महामन्त्री गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4 मा रहेको घर पनि आगो लागीले पूर्ण ध्वस्त भएको छ। गगन थापाको घरमा आगो लगाउनमा विशेष गरी माओवादी, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको हात रहेको गगन थापाले दावी गरेका छन्। नम्बर 5, महेश बस्नेत। सामाजिक सञ्जालमा अन्टसन्ट अन्तर्वार्ता दिँदै भाइरल बनिरहेका एमाले नेता महेश बस्नेतको भक्तपुरमा रहेको 2.5 तले घरमा आगो लाग्दा जलेर पूर्ण क्षति भएको छ। नम्बर 6, राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलको काठमाडौँको बोराटारमा रहेको दुई तले घर आगो लागीले पूर्ण रूपमा ध्वस्त भएको छ। तनहुँमा रहेको रामचन्द्र पौडेलको घरमा पनि आगो लगाउन केही युवाहरू गएका थिए, तर घरसँगै अन्य घर जोडिएपछि उक्त घरमा आगो लगाइएको छैन। नम्बर 7, पूर्व गृहमन्त्री रमेश लेखक। पूर्व गृहमन्त्री रमेश लेखकको कञ्चनपुरमा रहेको घरमा जेन्जी पुस्ताको आवरणमा केही पार्टीका कार्यकर्ताहरू छिरेर आगो लगाइदिएका छन्। उक्त घरमा आगो लागेपछि घर पूर्ण रूपमा ध्वस्त भएको छ। नम्बर 8, गायिका तथा नेत्री कोमल ओली। रेडियो नेपाल, नेपाल टेलिभिजनमा जागिर खाँदै राष्ट्रिय प्रजातन्त्र पार्टी र पछिल्लो समय नेकपा एमालेमा प्रवेश गरेकी कोमल ओलीको घर पनि जेन्जी पुस्ताको आन्दोलनको आवरणमा आगलागी भएको छ। आगोलागीले घर ध्वस्त भएपछि चिन्तित हुँदै कोमल ओलीले यति लामो समयसम्म जागिर खाएर दुःखले बनाएको घरमा आगो लगाएको भन्दै चिन्तित बनेकी थिइन्। नम्बर 9, विश्वप्रकाश शर्मा। काङ्ग्रेस महामन्त्री समेत रहेका विश्वप्रकाश शर्माको झापामा रहेको घरमा आगो लागि हुँदा पूर्ण क्षति भएको छ। जेन्जी पुस्ताको आन्दोलनको आवरणमा विभिन्न पार्टीका कार्यकर्ताले उनको घरमा आगो लगाइदिएका थिए। नम्बर 10, पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एसका सम्मानित नेता झलनाथ खनालको घरमा आगो लाग्दा उनकी श्रीमती भित्रै जलेर घाइते भएकी थिइन्। उनको घर जलेर पूर्ण रूपमा ध्वस्त भएको छ। यसरी अन्य थुप्रै नाम चलेका नेताहरूको घरमा जेन्जी पुस्ताको आन्दोलनको आवरणमा अन्य पार्टीका कार्यकर्ता तथा जेलबाट भागेका कैदीहरूले आगो लगाइदिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपाध्यक्ष नन्दकिशोर पुन, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव गिरिराजमणि पोखरेल, सचिव चक्रपाणी खनाल, केन्द्रीय सदस्य गङ्गा दाहाल, रेणु दाहाल, जीवन आचार्य लगायतका सम्पूर्ण माओवादी नेताहरूको घरमा आगो लागेको छ। त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेका दोस्रो तहको नेताहरूको घरमा पनि आगो लागेर पूर्ण क्षति भएको छ। जेन्जी पुस्ताको आन्दोलनको आवरणमा विशेष गरी एक पार्टीले अर्को पार्टीको घरमा आगो लगाएको देखिन्छ। माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सयौं कार्यकर्ता आगोलागीमा संलग्न भएको देखिन्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ता पनि आगोलागीमा संलग्न भएको बताइएको छ। यसरी नेताहरूको घरमा आगो लगाउँदै हिँड्नेहरूलाई पछिल्लो समय प्रहरीले खोजी गरिरहेको छ। प्रहरीले उनीहरूलाई पक्राउ गर्नका लागि यदि कसैसँग भिडियो फुटेज छ भने प्रहरीलाई पठाउन पनि अनुरोध गरेको छ। यस्ता अराजक कार्य गर्न उद्धत युवाहरूमध्ये कतिपय खुँडा खुकुरी समेत बोकेर सडकमा उत्रिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता कैलाश कटुवालले जलिरहेको सिंहदरबारभित्र आफूहरू सफल भएको भन्दै खुसी व्यक्त गरेको भिडियो सार्वजनिक भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका युवा नेता विष्णु ढुङ्गेलले सर्वोच्च अदालत परिसरमा अब सर्वोच्च अदालत जलाउनुपर्छ भन्दै दिएको अभिव्यक्ति समेत सार्वजनिक भएको छ। उनी नेपाल ल क्याम्पसमा अखिल क्रान्तिकारीबाट निर्वाचित सोभियु सभापति हुन्। सर्वोच्चमा आगो लाग्दै गर्दा उनी आक्रामक देखिन्थे। अदालत परिसरमै एक सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले भनेका छन्, सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई छोड्न हुँदैन, सर्वोच्च अदालतमा यसपछि हाम्रो एट्याक भन्दै भिडलाई उक्साइरहेको देखिन्छ।
प्रधानमन्त्री चाहियो। सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई अब छोड्नुहुन्न। सर्वोच्च अदालतमा अब यसपछि हाम्रो अट्याक।
त्यस्तै युट्युबर भाग्य न्यौपानेले जेलमा रहेका रवि लामिछानेलाई निकाल्न भन्दै उक्साइरहेको एक भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। गृहमन्त्री छैन, अब जेलमा बसेको रवि दाईलाई ल्याएर गृहमन्त्री बनाउनुपर्छ भन्दै उनले एक भिडियो बनाएर कार्यकर्ताहरूलाई उक्साइरहेका छन्। करिब 2 मिलियन फलोवर्स रहेको उक्त पेजबाट यसरी अवाञ्छित भिडियो बनाएपछि भिड उत्तेजित बनेको थियो।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना जो जो हुनुहुन्छ अब अति नै भयो। अझैसम्म प्रधानमन्त्रीले राजीनामा दिएका छैनन्, युवाहरू सडकमा अझै छन्। जो जो हुनुहुन्छ रवि दाई यो भित्र जेलभित्र होइन कि रवि दाई अब त्यो खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ।